नमस्कार, जय गोर्खा। हिजो दिनांक 13 सेप्टेम्बर 2021 को दिन खर्साङ नगरपालिकाको 15 सदस्य बोर्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विलय भएको घोषणा गर्नुभयो। तर जब यो चुनाव भएको थियो, नगरपालिका चुनाव, त्यस समय हामी स्वयंले खटेर गोर्खा जनमुक्ति मोर्चाको टिकटमा उहाँहरू चुनाव लडेर जितेर आज बोर्ड बनिएको हो। तर उहाँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विलय हुन अघि उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यतादेखि लिएर उहाँहरू कुनै पदमा हुनुहुन्थ्यो भने त्यो पदबाट पनि इस्तिफा दिएर चाहिँ प्रजातान्त्रिक मोर्चामा गएको भए एउटा राम्रो हुने थियो, उनीहरूको नैतिक दायित्व पनि हुने थियो। तर त्यसो नगरिकन उहाँहरूले सिधै गोर्खा जनमुक्ति मोर्चाबाट राजीनामा नदिई सिधै उहाँहरू प्रजातान्त्रिक मोर्चामा सामेल हुँदा चाहिँ एउटा ठुलो लज्जास्पद विषय बन्न गएको छ र यसमा यथाशीघ्र उहाँहरूले आफ्नो राजीनामा पत्र बुझाएको राम्रो हुन्छ। किनभने उहाँहरूको अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाज्यूले पनि आफ्नो पदबाट राजीनामा दिएका थिए। त्यसै गरी सम्पूर्ण नगरपालिकाका काउन्सिलर्सहरूले पनि आफ्नो पदबाट र पार्टीको कुनै पनि पदमा हुनुहुन्थ्यो भने उहाँबाट इस्तिफा दिएर यो नयाँ प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको भए चाहिँ अति नै राम्रो हुने थियो।